मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दिपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ धित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ। यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुल्ली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको थिएँ, एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजको एउटा पार्ट भएको कारणले गर्दा। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू लेखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै यहाँ समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बनेको चलचित्र।
बाहिर हेरेर आउनुभएको दर्शकहरूसँग मैले कुरा गरेको थिएँ, उहाँहरूले जे होस् रमाइलो इन्ट्रेस्टिङ। मैले पनि त्यो फिल्मको त्यो भित्रको लेयरलाई के तरिकाले मैले एनालाइसिस गर्नु सकेको थिएँ, त्यो चिजहरू पनि कोट्याइदिनु भएको छ। गजब लागेको छ। भित्र लेयर लेयरलाई चाहिँ उहाँहरूले कतिपय दर्शकले चाहिँ एकदम जस्तो मैले चाहिँ डिरेक्टरले त्यो लेयर जसरी भन्न खोज्नु भएको थियो, एक्टरको साइडबाट त्यो लेयरमा काम गर्न नसकेको देखिरहेको छ र त्यो चिज चाहिँ मैले नबुझ्ने कारण पनि मलाई फिल भएको हुन्छ। तर कतिपय दर्शकले चाहिँ त्यो लेयर मलाई बुझाइदिनु भयो।
हाम्रोमा जातीय विभेद छ, रङ विभेद छ। म एउटा कथा भन्छु है त। म तराई गएको थिएँ आजभन्दा 20 वर्ष जति अगाडि र त्यहाँ हामी बाटोमा जाँदा जाँदै चाहिँ रोक्यौँ, ओर्ल्यौँ अनि पानी किन्न गयौँ। म भने अलिकति गोरो गोरो मान्छे, पानी किन्न जाँदाखेरि चाहिँ त्यो बुढो बाले पानी दिनु भएन, मसँग पानी छैन भन्नुभयो। मैले पानी देखिरहेको थिएँ अनि म कन्फ्युज भएर फर्केँ गाडीमा। अनि मेरो जेठी दिदी जसको चाहिँ पोस्टिङ लाहानमा भएको थियो, उहाँ चाहिँ एकदम काली के, अनि सबजना हाँस्यो। अनि दिदी चाहिँ गएर पानी किन्न जानु भएर उहाँले पानी पाउनु भयो है, उहाँलाई पानी दिनुभयो। पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि त्यो बुढाबाको चाहिँ छोरा काठमाडौँमा कार्यरत हुनुहुँदो रहेछ, डेरामा बस्नुहुँदो रहेछ र मधेसी, अनि एकदम हेप्दो रहेछ ताकि अनि त्यही भएर चाहिँ त्यो घृणा चाहिँ ट्रान्सफर भएर मसम्म आइपुग्यो कि। त्यो बेलादेखि म सोच्नलाई एकदम बाध्य हुन्छु कि के हामी समानतामा विश्वास गर्दा गर्दा समानता यथार्थमा ल्याउन सकेका छौँ र भनेर। मैले दीपक रौनियारजीलाई जर्नलिजमको बेलादेखि चिनेको हो। उहाँ एकदम राम्रो कथा त्यतिखेर पनि भन्नुहुन्थ्यो पत्रकार भएर, र आज फिल्म मेकिङको तर्फबाट स्टोरी टेलिङलाई त्यति नै एकदम जस्टिस गरेर न्याय गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ। र सम्पूर्ण हाम्रो दर्शकहरूलाई पूजा सर राजागञ्ज हेर्नलाई म उषा रजकको तर्फबाट चाहिँ हार्दिक के गर्छु अनुरोध गर्दछु र best wishes for the film. Thank you.
आमा, कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन। जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ, तर एउटा कतिपय छैन पनि त्यो त्यस्तो होइन।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन त्यो ब्यालेन्स।
अब म यहाँ आज नाजिर हुसेन उभिरहेको भएर तपाईँले क्वेसन सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेर्ने, त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ। दर्शकलाई त्यही हामीले भनिरहेको जस्तो कथा नबुझिएला किन होला भन्ने कुरा आइरहेको छ नि त होइन। र यो कुरा चाहिँ आर्ट भन्ने बित्तिकै चाहिँ हामी एकदम फ्रिडम के अरे चेयरमा बसेर चाहिँ हामी एकदम बोल्छौँ होइन, यस्तो हुनु पर्यो, बाहिरको फिल्महरू यस्तो बन्दैछ, हामी यस्तो गर्नु पर्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइराखेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। अनि बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने, यसरी नै काटछाँट गरिरहने हो भने, यसरी नै रिलिज हुन नदिइरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो भने चाहिँ हामीले देख्ने चिज।
अहिलेसम्म हामीले जति पनि ठाउँमा सिनेमा देखायौँ देश विदेश, एकदमै उत्कृष्टै प्रतिक्रिया छ। तर अब रियल प्रतिक्रिया त शुक्रबार जुन दर्शकको लागि हामीले सिनेमा बनाएका छौँ उहाँहरूबाट हामी पर्खिरहेका छौँ। तर अहिले हेर्ने अडियन्स पनि अडियन्स नै हुन्, चाहे उहाँहरूले एउटा सिनेमा मेकरको नजरले सिनेमा हेर्नुहोस् वा एक्टरको वा जुनसुकै नजरले हेरे पनि उहाँहरू हाम्रो अडियन्स हो र उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ सिनेमाको। दिपक रौनियारको सिनेमाबाट एक्सपेक्ट गरेको कुरा पायौँ भनिरहनु भएको छ। सो हाम्रो लागि I think achievement हो ठुलो, र त्यही नै हो।
I think Rajaganj मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औँलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र बन्न पुगेको छ मेरो लागि चाहिँ। अधिकांश आफूले बाँचेको जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छन्। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा भन्छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा चाहिँ is it fair भन्ने एउटा नैतिक चेतना